Saka means to prostrate, bow down, fall down. यो साकाको अर्थ चाहिँ के रहेछ भने एकदमै घोप्टो पर्नु, होइन, गएर भुइँमै छुनु, त्यसको अर्थ चाहिँ हेर्नुहोस् है। किनभने यो शब्द जो छ आराधना भन्ने शब्द चाहिँ हामीले जान्नुपर्ने चाहिँ यो चाहिँ के भनौँ, हिब्रू अथवा यीशु प्रभुको संस्कृतिबाट आएको कुरा हो नि त। र हामीले बाइबल यो बुझ्नु पनि यसरी नै बुझ्नुपर्छ। उनीहरूले आराधना गर्दा चाहिँ उनीहरू पुरा भुइँमा घोप्टो पर्थ्यो है। अनि हाम्रो त आराधना गर्ने तरिका चाहिँ उभिनु मात्रै छ यहाँ चाहिँ। तर अहिले म तपाईँहरूलाई सिकाउँछु आराधना गर्ने तरिकाहरू पनि के के हो भनेर। आमेन। साकाको अर्थ चाहिँ बाउ डाउन, फल डाउन, एकदमै घोप्टो पर्नु, तल नम्र भएर निहुरिनु। अर्को शब्द छ आराधनाको, यो चाहिँ ग्रिक भाषामा, किनकि बाइबल चाहिँ दुईटा भाषामा लेखेको हो, हिब्रू र ग्रिक। ओके, यसको स्पेलिङ चाहिँ छ प्रोस्केनियो, प्रोस्केनियो। ग्रिक भाषामा चाहिँ यसलाई के भन्दो रहेछ? प्रोस्केनियो। केलाई चाहिँ भन्दो रहेछ अरे? वर्सिपलाई। फेरि म त्यस्तो बाबा होइन नि, अनि सिकाउँदै सिका के भन्यो भने ग्रिक र हिब्रू भन्यो, बुझेन भन्नु नभन्नु होला। प्रोस्केनियो भनेको अर्थ चाहिँ के हो भने राजाको खुट्टालाई चुम्बन गर्नु। तपाईँलाई याद छ यो युरोपतिर चाहिँ रानीहरूको हात यसो समातेर चुम्मा खान्छ क्या उनीहरूले, चुम्बन गर्छ, याद छ? त्यो चाहिँ के गर्यो भने चाहिँ उनीहरूलाई आदर गरेको हो क्या राजा रानीहरूलाई। अब भुटानबाट आउनु भएको छ नि त तपाईँहरू धेरैजना होइन, भुटानमा जाँदा पनि राजाको अगाडि यत्तिकै जान्छ र है। त्यो के पो भन्छ तपाईँको पासुबा यस्तो लामो, हो, यो लगाएर त पुरै तपाईँहरूले पुरै यसरी जानु पऱ्यो नि त होइन, अनि ढाड फर्काउनु हुँदैन राजाको अगाडि, अब यसरी पछाडि जानुपर्छ। आराधना भनेको चाहिँ गएर राजाको खुट्टालाई भनेपछि तपाईँ घोप्टिनु पऱ्यो नि त, खुट्टालाई चुम्बन गर्नु भनेपछि कति चाहिँ आदर छ त्यहाँ हेर्नुहोस् है। आराधनाभित्र नि राजाप्रति, जो चाहिँ हाम्रो राजाका राजा, the king of Kings को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। आमेन। अर्को छ सेबोमाई भन्छ है, अर्को सेबोमाई, अर्को भाषा ग्रिकमै सेबोमाई, सेबोमाई। सुन्दा सुन्दा त लिम्बू भाषा जस्तो पनि सुन्छौ। सेबोमाई भनेको अर्थ चाहिँ के हो भने to reverence. Sebomai means to reverence, hold in awe. Reverence भनेको चाहिँ आदर। पास्टरहरूलाई रेभरेन्ड है, सो एन्ड सो भन्छ नि, रेभरेन्ड भनेको चाहिँ के हो? आदरणीय। सेबोमाई भनेको चाहिँ अथवा वर्सिपको अर्थ चाहिँ के हो? आदर गर्नु परमेश्वरलाई। बुझ्नुहुँदैछ? आदर। अङ्ग्रेजीमा अ भनेको छ, यो चाहिँ के हो? एकदम डरसँग अरे। त्यो पनि डर चाहिँ त्यो भूतको डर होइन, तर आदरको डर। परमेश्वरलाई हामी आदरसँग, डरसँग हामी उहाँलाई आराधना गर्छौँ। ओके, बुझ्नुहुँदैछ आराधनाको अर्थ? अनि अझ एउटा शब्द छ, त्यसको त्यो शब्द चाहिँ हो ल्याट्रियो। ल्याट्रियो। ल्याट्रियो भनेको अर्थ चाहिँ के हो भने धार्मिक काम गर्नु, धर्मको काम गर्नु। जो चाहिँ तपाईँहरू हिन्दू धर्म हुँदाखेरि धर्म भनिन्थ्यो नि त। ल्याट्रियोले चाहिँ के बताउँछ? एउटा धार्मिक काम गर्नु। आराधना भनेको चाहिँ एउटा धार्मिक काम हो परमेश्वरप्रति। It's a religious, यो अङ्ग्रेजीमा भनेको चाहिँ it's a religious service rendered to God. परमेश्वरप्रति चढाएको एउटा धार्मिक तपाईँको कार्य हो। र अन्य जाति हिन्दू बुद्धिस्टहरू जस्तो चाहिँ होइन, तर हामी पनि एउटा रिलिजियस व्यक्तिहरू हो कि होइन, धार्मिक व्यक्तिहरू हो कि होइन? प्रभु यीशुको रगतले हामी के भएको छौँ? धर्मी भएका छौँ। यसकारण हामीले जुन कार्य गर्छौँ त्यो चाहिँ आराधना हो। त्यो आराधनामा तपाईँले अफकोर्स फुल चढाउनु पर्दैन, होइन, मिठाई चढाउनु पर्दैन, पहिला चढाउनु हुन्थ्यो नि, तर यसमा चाहिँ तपाईँले आफ्नो हृदय चढाउनुहुन्छ। आमेन। र चारवटा शब्द हामीले सिक्यौँ है, सिम्पल। पहिला चाहिँ के रहेछ हिब्रू भाषामा? साका। साकाको अर्थ चाहिँ के अरे? नम्र हुनु, दीन हुनु, एकदमै घोप्टिएर दण्डवत गर्नु, तलै भुइँ नै सोरेर है। ग्रिक भाषामा प्रोसेकेनु, प्रोसेकेनुको अर्थ चाहिँ के रहेछ? गएर राजाको खुट्टालाई चुम्बन गर्नु है, जसरी हामी सांसारिक राजाको गर्छौँ। सेबोमाईको अर्थ के रहेछ? डरसँग परमेश्वरको आदर गर्नु, होइन? अनि लेट्रियोको अर्थ चाहिँ के रहेछ? एउटा धार्मिक कार्य सम्पन्न गर्नु, to render religious service. Okay, सारिसक्नुभयो यसलाई? सजिलै छ होइन? केही गाह्रो छ सोध्नुहोस् है मलाई। हजुर, ए मलाई सोधेको जस्तो लाग्यो। सारिसक्नुभयो? मैले नेपालीमा चाहिँ लेखेको छुइनँ, मुखैले भनिदिएको छु है, अर्थहरू छ ल। अब अगाडि बढेर जाँदा जुन यो आराधना भन्ने छ नि, वर्सिप, यो चाहिँ अङ्ग्रेजी शब्दबाट आएको वर्सिप भनेको चाहिँ यो चाहिँ केबाट आएको भन्दा चाहिँ वर्थसिप, ओके, दुईटा शब्दले बनेर चाहिँ वर्सिप भएको। वर्थ भनेको चाहिँ के हो याद छ तपाईँलाई? योग्य। हेर्नुहोस् है, वर्थ भनेको चाहिँ के अरे? योग्य। आराधना भनेको चाहिँ एउटा योग्य व्यक्तिलाई चढाउने कुरा हो। आराधना भनेको चाहिँ उफ्रिनु नाच्नु मात्रै होइन, गिटार बजाउनु, ए लु न यसो वर्सिप गरौँ न, गिटार ल्याएर ड्रम्स ल्याएर। आराधना is more than that. Worship is worship. You are worshipping someone who is worth. कोही एउटा योग्यलाई तपाईँले के गर्नुहुँदैछ? आराधना गर्नुहुँदैछ। अनि आराधनामा चाहिँ परमेश्वर योग्यको हुनुहुन्छ। हालेलुया। केवल God is worthy to be praised in worship. मान्छे होइन, धेरैचोटि हामी मान्छेको प्रशंसा गर्छौँ, अभि म त्यहाँ छु ल, जीवन ज्योति, गएर हामी त, मलाई त कोही कोही बेला क्रिस्चियनहरूलाई हाँस पनि उठ्छ, प्रभुको पछाडि भन्दा त मान्छेको पछाडि पनि कुद्छ त बेसी हाम्रो क्रिस्चियनहरू कोही बेला। त्यो रहेछ नि प्रभुको दास। अनि कोही कोही बेला चाहिँ इन्डाइरेक्टली हामी मान्छेको आराधना पनि गर्दै गरेको हुन्छ है। अनि बी केयरफुल, हामी होसियार हुनुपर्छ। We should not worship leaders, we should worship God. हामी लिडरहरू तपाईँ हामी चाहिँ एउटै हो, केही पनि छैन। यति हो, हामीले अलिकति सिक्यौँ र सिकाएको मात्रै हो। तर मैले अस्ति सुरुमै भने तपाईँहरूलाई, म पनि यहाँ के गर्नु आएको छु पास्टर बुवा? सिक्नु आएको छु है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सबै डिसाइपल भन्छ कि, डिसाइपल भनेको चाहिँ माथाटेस, माथाटेस भनेको चाहिँ सिक्नेहरू भनेको। हामी सबै प्रभुको चेलाहरू सिक्नेहरू हौँ। म पनि सिक्दैछु, अझै पनि म पनि ट्रेनिङ जान्छु। अस्ति पनि तपाईँहरूलाई भने होइन पास्टर बुवा, अझै पनि म कति कति ट्रेनिङ गरेर सिक्ने कोसिस गरिबस्छु। तर आराधनाको कुरा गर्छ भने चाहिँ योग्य चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। अनि परमेश्वरलाई मात्र हामीले के गर्नुपर्छ? आराधना चढाउनुपर्छ। याद गर्नुहोस् है, आराधनामा चाहिँ हामी मानिसलाई होइन तर परमेश्वरलाई उचाल्छौँ। ओके, अब आराधना, साँचो आराधना चाहिँ कसरी सुरु हुन्छ भन्दा यहाँ मजाले अङ्ग्रेजीमा भनेको छ, पहिला पढिदिउँ अनि त्यसपछि नेपालीमा भनौँ। True worship begins with a deep respect or reverence for God, a frame of heart and attitude. True worship begins with a deep respect or reverence for God, a frame of heart and attitude. साँचो आराधना चाहिँ नि कसरी सुरु हुन्छ याद छ तपाईँलाई? परमेश्वरप्रतिको गहिरो भक्ति आदरद्वारा सुरु हुन्छ। फेरि म भन्दैछु है, साँचो आराधना चाहिँ परमेश्वरप्रतिको गहिरो भक्ति अनि आदरद्वारा सुरु हुन्छ। यो चाहिँ हाम्रो एटिट्युड भन्छ। अस्ति पनि मैले एटिट्युड सिकाएँ होइन, यो हाम्रो मनोवृत्ति हो। How we think, how we act. के अरे कतिजनाको चाहिँ एटिट्युड समस्या पनि हुन्छ, उनीहरूको मनोवृत्ति है, उनीहरूको एटिट्युड नै प्रब्लम हुन्छ, एकदम ठन ठन गरेर हिँड्छ क्या, बोल्नु पनि अप्ठ्यारो लाग्ने है। कतिजनाको एटिट्युड चाहिँ राम्रो हुन्छ, बात मारिहाल्नु जस्तो लागिहाल्छ, केही जस्तो लाग्दैन। आराधनामा एटिट्युड is important. अनि यो एटिट्युड, यो मनोवृत्ति चाहिँ कस्तो अरे? परमेश्वरप्रतिको गहिरो भक्ति अनि आदर। अब यो आउने आइतबारको विषयमा छ, let's think about the Sunday है। तपाईँ आइतबार चर्च जाँदैछ, तपाईँ कस्तो मनोवृत्तिमा जानुहुन्छ? तपाईँ साँच्चै परमेश्वरलाई त्यहाँ आदर गर्नु जानुहुन्छ? विथ this deep respect, एकदम गहिरो आदरसँग प्रभुलाई आराधना गर्न जानुहुन्छ कि चर्च त जाँदैछ? मैले हिजो पनि भन्दै थिएँ, हाम्रो नेपाली चर्चको एउटा समस्या छ, आराधनाको बेलामा मान्छेहरू बोलिराखेको हुन्छ, बसेर गफ गरिरहेको हुन्छ। अनि म तपाईँहरूलाई सिकाइरहेको छु, तपाईँहरू यहाँ लिडर आउनु भएको छ, तपाईँहरूको चर्चलाई गएर सिकाउनुहोस्। आराधनामा हामी गफ गर्नु आएको होइन। जब हामी चर्चभित्र पस्छौँ, आराधना गर्छौँ नि, कोही बेला हल्ला नगर भनेर माथिबाट गाली गर्नुपर्छ। कता आएको? पिक्चर हलमा पसेको कि सिनेमा हलमा पसेको कि क्लबमा पसेको हो कि विन्डिजमा पसेको हो कि कता पसेको हो? They don't care about it. माथि बिचरा वक्ता बोलिरहेको हुन्छ, यता गफ गरिरहेको हुन्छ, ओ माइले साइले। This is totally wrong. जब हामी चर्चभित्र पस्छौँ, हामी कोसँग बातचित गर्नु आएको? अघि पनि भन्दै थिएँ, कोसँग? अनि किन एका दोस्रोसँग बातचित गर्ने समय अरू छ नि हौ। चर्च पछाडि छ, चर्चको अगाडि छ, अरू सबै पनि मजाले पलाइटी कसेर सोफामा सुतेरै बात गर्न सकिन्छ नि। तर why people talk inside the church? एटिट्युडको problem हो, मनोवृत्ति। उनीहरूलाई यादै छैन परमेश्वरलाई आदर गर्नुपर्छ भनेर। तपाईँलाई मानिलिनु डक्टर बाउले बोलायो अरे, तपाईँको एपोइन्टमेन्ट छ, त्यहाँभित्र पसेर गफ गरिरहनुहुन्छ, डक्टरले के के सोध्दै गर्दाखेरि तपाईँ यता गफ गरिरहनुहुन्छ साथीसँग, कति आदरसँग जानुहुन्छ, गुड मर्निङ सर है, अहिले नै खाला जस्तो नि, डक्टर चाहिँ बाघ होला बस्दा किन गफ गरेको हुन्छ? किनकि हाम्रो मान्छेले आराधना भनेको बुझेकै छैन। हाम्रो मान्छेले बुझेको आराधना भनेको चाहिँ गिटार ड्रम चाहिँ अलिक उफ्रिनु, यति नै हो आराधना। म तपाईँलाई भन्छु, त्यसले जीवन परिवर्तन हुँदैन। तपाईँ अहिले यहाँ नाच्नुहुन्छ, भोलि गएर मान्छे त्यही हो। आराधना चाहिँ हृदयको कुरा हो। आमेन। मैले पनि नाचेँ, गाएँ, बहुत गरेँ, तर त्यतिले मात्रै परिवर्तन हुँदैन रहेछ। म अहिले आराधनाको विषयमा गहिरो कुराहरू तपाईँलाई बताउँदै लागेँ। अब आज नै त सकिन्छ कि सकिँदैन, किनभने यो चाहिँ मैले बिचमा अलिकति पाएको मात्रै हो, चान्स हो, सबै बताउनु सकिन्छ कि सकिँदैन याद छैन। तर I think it's very important. आराधना, फेरि म भन्दैछु, साँचो आराधना, the real worship begins with a deep respect to God. परमेश्वरप्रतिको गहिरो र आदरसँग चाहिँ के हुन्छ? आराधना सुरु हुन्छ। जब तपाईँ सन्डे आउँछ, आराधना गर्न जानुहुन्छ नि, तपाईँ उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु आज म तपाईँलाई साँचो आराधना गर्न चाहन्छु, त्यो आराधनामा गएर म तपाईँको वचन सुन्न चाहन्छु, मेरो जीवनलाई परिवर्तन गर्न चाहन्छु। तपाईँ जब चर्चभित्र बस्नुहुन्छ, ठक्क यस्तो चेयरमा सट्टै बसेपछि तपाईँको मोबाइल अफ गर्नुहोस्। मोबाइल के गर्नुहोस् अरे? अफ। अनि आफू प्रार्थना गर्नुहोस्, प्रभु मलाई के छ तपाईँको आशिष दिनुहोस्। अनि त्यसपछि जब आराधना सुरु हुन्छ, तपाईँ मजाले आराधना गर्नुहोस्, परमेश्वरलाई कन्सन्ट्रेसन, परमेश्वरलाई मन केन्द्रित गरेर। अफकोर्स मैले अस्ति पनि भने, मोबाइलमा आजकल के हुन्छ, बाइबल पनि हुन्छ, तर त्यो बाइबलसँग फेसबुक पनि हुन्छ, अनि चर्चभित्र खेलाउँदै गरेको हुन्छ, टेक्स्ट गर्दै गरेको हुन्छ। I think that is not true worship. म डिस्करेज गर्छु तपाईँहरूलाई, सकेभर चाहिँ आफ्नो के हुनुपर्छ, बाइबल भएकै राम्रो। You should have a, अब कोही कोही बेला अब मोबाइलको चलाउनुपर्छ हामीले बाइबल, अब कोही बेला हुँदैन, त्यस्तै स्थिति हुन्छ। अब त्यो चलाउनु भने चाहिँ फेरि नर्क कुण्ड जान्छ भन्दिनँ म, तर सकेभर तपाईँको आफ्नो बाइबल हुनु, पढ्नु र चर्चको बेला चाहिँ मोबाइललाई अफ गरेर राख्नु एकदम राम्रो हुन्छ। 2 घन्टाको लागि त हो, होइन, 2 घन्टाको लागि। त जे होस्, अगाडि बढेर अब जाँदाखेरि अब आराधना चाहिँ 4 किसिमको छ। There are 4 kinds of worship.
आराधना चार किसिमको छ। सबभन्दा पहिलो वर्सिप चाहिँ हो ignorant worship. Ignorant worship. Ignorant भनेको के होला हजुर? इग्नोरेन्ट भन्छ अज्ञानता, अज्ञानताको आराधना। अज्ञानता भनेको के हो फेरि? नजान्नु, राइट? You don't know. आराधना गरिरहेको छ तर आराधना भनेको के हो जानेकै छैन। बाइबलमा नि जब तपाईँ मैले हेर्छौँ, बाइबलमा हामी हेऱ्यौँ भने प्रेरित 17:22-31 कसैले लेख्नुहोस्, Acts 17:22-31। प्रेरित 17:22 र 23 कसैले पढिदिनुहोस् त। प्रेरित 17:22 र 23, Acts 17:22-23।
पावलले के यो अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरामा अति
22 र 23 पढिँदैछ, 17:22-23 पढ्नुहोस्, अलिक गाह्रो पऱ्यो।
हजुर।
लु, जसलाई अलिक सजिलो छ नेपाली पढ्नु, पढिदिनुहोस्।
पावलले अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरामा अति दुर्धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भनिएको खोपिएको रहेछ।
के भनेको छ? कुन देवता अरे?
अज्ञात देवताको निम्ति।
अज्ञात देवताको निम्ति अथवा अननोन गड। एथेन्स भन्ने ठाउँमा पावल जाँदाखेरि एउटा यस्तो ठाउँ देखियो, त्यो ठाउँमा चाहिँ यसरी खोपेको रहेछ, टु the unknown God अथवा नजानिएको परमेश्वर, अज्ञातको परमेश्वरप्रति भनेर एथेन्सको मानिसहरूले पुज्दो रहेछ क्या। तर यो परमेश्वर चाहिँ को हो भन्दा चाहिँ खै को हो, को हो? मेरो कुरा बुझ्नुहुँदैछ? पुज्दैछ, तर यो परमेश्वर को हो भन्दा को हो, को, किनभने त्यो परमेश्वर चाहिँ अज्ञात, नजानेको, अननोन गड। नम्बर 1 आराधना चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेहरूको परमेश्वरलाई नचिनिकन गरेको आराधना। प्रभुलाई धन्यवाद होस्, हामीले चाहिँ प्रभुलाई चिनेको छौँ, आमेन। तर मान्छेले आराधना गर्छ नजानिकन। मेरो काका चाहिँ नि भट्टराई हो क्या, बाहुन। उहाँलाई 13 वर्ष लाग्यो प्रभुमा आउनु। अनि एकचोटि प्रभु भोज हाम्रो चर्चमा चाहिँ बाँड्छ, यसरी बाँड्दै जाँदाखेरि हेर्दा हेर्दै उहाँले पनि के गर्दै खाइदिइहाल्यो। बप्तिस्मा पनि भएको छैन, प्रभुलाई ग्रहण पनि गरेको छैन, प्रभु भोज त खाइदिइहाल्यो उहाँले। अब बिचरा बाँड्नेहरूलाई पनि याद भएन अब ऊ हिन्दू हो कि क्रिस्चियन हो, होइन। तर हाम्रो चाहिँ अब मेरो चाहिँ काका अब काठमाडौँको खाइदिनु भयो। पछिबाट हामीले भन्यौँ, तपाईँले त्यो नखानु पर्थ्यो, किन खानुभयो भनेर सोध्यौँ क्या हामीले। उहाँले के भन्नुभयो याद छ? होइन हौ, कस्तो हुँदो रहेछ भनेर खाइदियो पनि। मान्छेलाई चाहिँ अब त्यो इच्छा हुन्छ नि के होला यो भन्ने है। तर उहाँले यीशुलाई चिनेको थिएन, तर प्रभु भोज चाहिँ खायो। त्यसको अर्थ के हुन्छ? उसले आशिष पाउँछ? पाउँदैन नि। धेरैचोटि विश्वासीहरूमा पनि कतिले त प्रभु यीशुलाई ग्रहण गरेकै हुँदैन। विश्वासी त विश्वासी भन्छ, तर ग्रहण गरेकै हुँदैन। तर आराधना चाहिँ गर्छ, फेरि गीत पनि गाइहाल्छ। कतिचोटि अन्य जातिहरूले पनि भन्छ नि, ए मलाई पनि याद छ नि त्यो क्रिस्चियन गीत, मैले क्रिस्चियन स्कुलमा पढ्दा सिकेको। तर उनीहरूले गाएको गीतहरू आराधना हुँदैन प्रभुलाई। किन भन्दाखेरि उनीहरूले प्रभुलाई चिनेकै छैन, उनीहरू अज्ञान छ। त्यस कारण यो संसारमा चाहिँ एक प्रकारको आराधना चाहिँ अज्ञानताको आराधना पनि हुँदो रहेछ। अनि दुःख लाग्दो कुरो, कति क्रिस्चियन छोराछोरीहरूले प्रभुलाई पाएको हुँदैन पछि। जस्तो म क्रिस्चियन घरानामा जन्मेको हो, 17 वर्षमा मात्रै मैले प्रभु यीशुलाई मुक्तिदाता भनेर ग्रहण गरेँ। तर 16 वर्षसम्म क्रिस्चियन घरमा जन्मेर पनि म विश्वासी चाहिँ भएको थिइनँ। तर गीत त गाउँथेँ, बजाउँथेँ, तर त्यो आराधना चाहिँ अज्ञानताको आराधना थियो। प्रभु यीशुलाई नपाइकन गाएको गीत आराधनाहरू चाहिँ त्यो कस्तो आराधना हो? इग्नोरेन्ट। ओके, दोस्रो आराधना दोस्रो खालको आराधना चाहिँ भेन वर्सिप। भेन वर्सिप भनेको चाहिँ ओठे आराधना अथवा व्यर्थको आराधना। निकै हाँसे ओठे आराधना, समस्या छ जस्तो छ अरे। बाइबलमा हेरौँ ल, बाइबलको पद। ओके, ओठे आराधनामा चाहिँ हामी बाइबलको पद हेरौँ। मत्ती 15:7-9, Matthew chapter 15 verses 7 to 9। यो व्यर्थको भेन वर्सिप चाहिँ पढिदिनुहोस् त कसैको नेपाली।
यहूदी हो, यसैले तिनीहरूका विषयमा ठिक अगमबाणी बोले, यस जातिले मलाई ओठे मात्र आदर गर्छन्, तर तिनीहरूले हृदयबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन् र तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्।
मत्ती 15:7-9। तपाईँले प्रभु यीशुले फरिसी सदुकीहरूलाई, त्यति बेलाको धार्मिक लिडरहरूलाई के भन्नुभयो याद छ? कप्टीहरू है, हिपोक्राइट्स, यिनीहरूले चाहिँ मेरो आराधना चाहिँ केले मात्रै गर्छ अरे? ओठले मात्रै गर्छ, ओठ। यिनीहरूको हृदय चाहिँ मदेखि के छ? टाढो छ। मैले भने त है ओठे क्रिस्चियनहरूको विषयमा भने होइन तपाईँलाई अस्ति कि भनिनँ? भनेको छु, सायद मैले तल सार्लेटमा भनेर आएको होला, आराधना पढाएर आएको। एकचोटि एउटा व्यक्ति माथि स्वर्ग पुगेछ कि, स्वर्ग पुग्दा त यति थुप्रै ओठहरू थियो अरे क्या स्वर्गमा, ओठै ओठ, ओठै ओठ, लिप्स लिप्स लिप्स, छक्कै परेको थियो मान्छेले। भनेछ प्रभुलाई, प्रभु यो ओठहरू चाहिँ के हो, यो ओठहरू चाहिँ किन यो स्वर्गमा? प्रभुले के भन्नुभयो याद छ? यो ओठहरू चाहिँ ओठे क्रिस्चियनहरूको ओठ हो, यो ओठ मात्रै स्वर्ग पुगेको हो, शरीर चाहिँ नर्क कुण्डमा छ भने। प्रियहरू, आज दुःख लाग्दो के छ भने यहाँ ओठे आराधकहरू पनि छन् मण्डलीमा, जसहरू चाहिँ ओठले चाहिँ आराधना गर्छ, मिठो गाउँछ, लिप्स वर्सिप है, तर बाइबलले के भन्छ, यो व्यर्थै छ, किनभने उनीहरूले ओठले मात्र गर्छ, तर उनीहरूको हृदय चाहिँ मदेखि के छ? टाढो छ। के हामी जब आराधना गर्छौँ हामी हृदयले गर्छौँ कि ओठले गर्छौँ? ओठले त आइहाल्छ नि, गीत त कतिवटा जान्दछ जान्दछ, र तपाईँको दया आइहाल्छ है, हात उच आइहाल्छ सबै। तर धेरैचोटि हाम्रो हृदय चाहिँ प्रभुदेखि के हुन्छ? टाढो। म तपाईँलाई अहिले शरीर, आत्मा अनि प्राणले आराधना गर्ने कुरा पनि सिकाउँछु, अझै तपाईँले बुझ्नुहुन्छ। तर जे होस् अहिले बुझ्न पर्ने कुरा चाहिँ एक खालके आराधना चाहिँ कस्तो पनि रहेछ? ओठे। यस्तो ओठे क्रिस्चियनहरू चर्चमा धेरै हुन्छ है, ओठले मात्रै गर्ने, ओठले त उच्च उच्च कराई कराई चिच्याई हालेलुया भन्दा हालेलुया यही उच्चार्ला जस्तो गर्छ नि, तर मनबाट चाहिँ हालेलुया हुँदैन। कसैले भने जस्तो मुखमा चाहिँ जय मसीह अरे, हृदयमा चाहिँ खै मसीह अरे है, मुखमा चाहिँ जय मसीह, हृदयमा चाहिँ खै मसीह। धेरैचोटि चाहिँ हृदयमा चाहिँ हुँदैन उनीहरूको आराधना, हृदय चाहिँ अरू कुराहरूले भरेको हुन्छ यो फरिसी सदुकीहरू जस्तो, तर उनीहरूले चाहिँ ओठले चाहिँ गर्छ, because so of गर्नु पऱ्यो नि त। आत्मिक तौरमा के गर्नु पऱ्यो? सो अफ भनेको चाहिँ देखाउनु पऱ्यो नि त, आत्मिकी देखा पर्नु पऱ्यो नि त मण्डलीमा त हो। यसो हेर्दाखेरि होली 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 है, पवित्र पवित्र पवित्र, गर्छ नि कस्तो एकदम आँसु पनि चुहिरहेको, पहिला त घोडा पनि टेकिहाल्छ है, तर हृदय चाहिँ के छ? टाढो छ। चर्चबाट निस्केपछि त फेरि मान्छे खास मान्छे देखा परिहाल्छ। अगाडि बढेर जाँदाखेरि अर्को खालको वर्सिप चाहिँ कस्तो हुँदो रहेछ? अर्को कष्टदायी बनाएर आराधनालाई आफूलाई हियाएर होच्याएर र शरीरलाई शास्ति दुःख दिएर तिनीहरूले बुद्धिको स्वाङता पार्छन्। स्वाङ एक्टिङ त गर्छ उनीहरूले, तर शरीरका अभिलाषा काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। यो आराधना चाहिँ कस्तो भने अब सिम्पल प्रकारले कति हिन्दू के अरे साधु सन्तहरूले, तपाईँलाई याद छ, उनीहरू भुइँमा लडेर शरीरलाई पुरा कष्ट दिएर उनीहरू त्यो के भन्छ त्यो पिलग्रिमेज के अरे त्यो धार्मिक स्थलमा उनीहरू क्या लडी लडी जान्छ नि, उनीहरूले आफूलाई पुरा कष्ट दिन्छ, याद छ तपाईँहरूलाई है? कतिजना खाली खुट्टा जान्छ। यो एक प्रकारको आराधना हो क्या, जुन आराधनामा चाहिँ उनीहरूले चाहिँ आफूलाई कष्ट दिएर है, आफूलाई के गरेर दुःख दिएर you try to worship God by suffer yourself, you try to worship God. कतिचोटि हामीले पनि गरिपठाएको छौँ कि यस्तो आराधना। हामीले सोच्छौँ होला हामी फास्टिङै फास्टिङ बस्यो भने प्रभु खुसी हुन्छ, फास्टिङ बसेर गऱ्यो भने त साँचो आराधना, त्यसले फास्टिङ बसेको छ भने के आराधना त्यस्तो। तर we try to make ourself suffered. हामी आफूलाई दुःख दिन चाहन्छौँ र हामी सोच्छौँ यो गऱ्यो भने पो प्रभु खुसी हुन्छ त हौ, अन्त पो आराधना। यो आराधना चाहिँ अलिकति अगाडि जाँदा चाहिँ कस्तो खालको आराधना हो भने चाहिँ आफैलाई सन्तुष्ट बनाउने आराधना पनि भन्छ यसलाई। To make yourself satisfied है। यहाँ अङ्ग्रेजीमा यसरी लेखेको पाउँदछौँ, this worship that centers in satisfying self. This kind of worship is satisfying self. आफैलाई के गर्ने? सन्तुष्ट गर्ने। मैले यसरी गरेँ भने मात्र मलाई त आराधना गरेको जस्तो मलाई लाग्छ है, बुझ्नुहुँदैछ? आफैलाई के गर्ने? अनि यो भन्छ आराधना चाहिँ this is the same type of worship that we often that which calls for audience centered worship. Audience centered worship अरे। तलका अडियन्स जो छ दर्शकवृन्द केन्द्रित आराधना हो। जस्तो म वर्सिप लिडर भयो अरे मानिलियो एउटा उदाहरणको लागि, होइन? यो चल्दैछ। Hello check. मैले तपाईँलाई यहाँ डेमोन्स्ट्रेसन मात्रै गर्नु खोजेको है। ओके, जब म आराधनामा आउँछु नि, यो विल वर्सिपको कुरा गर्दा चाहिँ सेल्फ सेन्टर्ड वर्सिप, म तपाईँलाई भन्छु हालेलुया। अब तपाईँले हालेलुया भनेन होइन, अब मलाई रिस उठ्छ है, I'm little angry. म के भन्छु, के हो भात खाएन क्या हो? अब त मैले तपाईँलाई हालेलुया, सबैले हालेलुया भन्नुहोस् त, यस, अब मजा आउँछ क्या मलाई नि। मैले त्यो नगर्नु भनेको होइन, तर धेरैचोटि हामी यो गरिरहेको छ, हामीलाई याद हुँदैन। हालेलुया,
हालेलुया।
आमा, के हो तपाईँहरू परमेश्वरप्रति कि तपाईँ टाढा प्रभुदेखि गाली पनि गर्नु थाल्छ माथिबाट वर्सिप लिडरले कोही बेला नि। अनि जब म गीत गाउन थाल्छु, जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ, नाच्दै जाऊ सियोनमा। अब त्यहाँ चाहिँ मान्छेहरूलाई म हेर्न थाल्छु, यदि मान्छेहरू निकै चहल पहल गर्दैछ भने यस मजा आउँछ। अब नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा भनेर गीत गाउँदाखेरि कोही पनि नाच्दैन भने के हुन्छ? रिस उठ्नु थालिहाल्छ। तपाईँहरू प्रभुको निम्ति यति पनि गर्नु सक्नुहुन्न, नाच्नु सक्नुहुन्न, उठ्नुहोस् नाच्नुहोस्। अनि धेरैचोटि हाम्रो वर्सिप चाहिँ प्रभुमा केन्द्रित होइन, कता केन्द्रित हुँदो रहेछ? मान्छेमा भयो। कति उफ्रियो, कति नाच्यो। अन्त मैले कतिजनाले यसो भनेको पनि सुनेको छु, आमामा आज क्या मजा आयो आराधनामा, बुझ्नुहुँदैछ? क्या मजा आयो आराधना, के भयो? पुरा नाचेको नि, पुरा उफ्रेको। वचन चाहिँ सुन्नुभयो के? क्या मजा आयो वचनमा भनेको सुन्दा आराधनामा के भन्नु, उफ्रिनु पऱ्यो, नाच्नु पऱ्यो, नगर्नु भनेको होइन, तर धेरैचोटि हामीले बुझेकै हुँदैन आराधना भनेको के हो। अनि हाम्रो आराधनाको केन्द्रबिन्दु फोकस चाहिँ हाम्रो म्युजिक र हामी कति इन्भल्भ हुन्छौँ, कति हामी मजा गर्छौँ त्यसमा भइराखेको हुन्छ। नगर्नु भनेको होइन त्यो, बुझ्नुहुँदैछ?
Satisfying self. आज चाहिँ रमाइलो भयो, आज चाहिँ मजा आयो। तर के प्रभुलाई रमाइलो भयो होला? प्रभु खुसी हुनुभयो होला? अनि कतिचोटि मैले देखेको छु, हो आराधनामा नाच्नुपर्छ, उफ्रिनुपर्छ, कतिचोटि त आउट अफ वे पनि जान्छ क्या, आउट अफ ह्यान्ड। युथहरू त्यसै हरो उफ्रिने नाचिरहेको हुन्छ। उनीहरूलाई परमेश्वरप्रतिको, अघि नै मैले भने, साँचो आराधना चाहिँ केबाट सुरु हुन्छ अरे? साँचो परमेश्वरप्रतिको भक्ति अनि आदर। त्यो त उनीहरूकोमा हुँदैन, उनीहरू खालि नाच्नु मात्रै हो। अन्त कोही कोही बेला आराधनामा चाहिँ मैले यस्तो पनि देखेको छु, अलिकति घिनलाग्दो नसुहाउने डान्सहरू पनि दिइरहेको हुन्छ उनीहरू, जो चाहिँ सुहाउँदैन आराधनामा। आराधना भन्नुसाथ तपाईँले सबै प्रकारको डान्स गर्नु सक्नुहुन्न नि, जुन डान्सहरू चाहिँ अन्य जातिहरूले गर्छन् होइन। त्यस कारण आराधना जब एउटा आदरबाट सुरु हुन्छ, हामी नाच्दा पनि गम्भीरसँग राम्रो प्रकारले नाच्छौँ। एउटा रेफरेन्स घरिघरि आउँछ, म भनिरहेको छु है, दाउद जस्तो नाच्नुपर्छ, लुगा सबै फुस्क्यो भन्छ। अहिले लुगा फुस्क्यो भने त अप्ठ्यारो पर्छ त फेरि। तपाईँ र मैले याद गर्नुपर्ने, हामी के अरे वर्सिप लिडरहरूले नि रेफरेन्स हाल्दाखेरि होसियार गर्नुपर्छ है। बाइबलमा चाहिँ दाउदको एकपल्ट मात्रै लुगा फुस्केको छ, घरिघरि फुस्केको छैन, याद गर्नुहोस्। अनि सबैको पनि फुस्केको छैन। अनि मैले तपाईँलाई भन्नु भने यो रेफरेन्सले चाहिँ हाम्रो आराधनामा चाहिँ रेस्पेक्ट ल्याउँदैन। सायद दाउदको फुस्क्यो तर ऊ नाङ्गो थिएन, म तपाईँलाई भन्छु, किनभने उनीहरूको इनर गार्मेन्ट सबै कुराहरू थियो। सायद कुन हिसाबले झऱ्यो मलाई याद छैन, तर म तपाईँलाई भन्छु यो रेफरेन्स चाहिँ आराधनामा कनेक्ट गर्नु चाहिँ ठिक लाग्दैन मलाई, किनभने यो एउटा इन्सिडेन्ट मात्रै हो। लु घरिघरि पावलले सिलासले पनि आराधना गर्दा लुगा झरेको भए र अरूले गर्दा पनि लुगा झरेको भए चाहिँ ल है लुगा झर्नुपर्ने रहेछ भन्छ। तर I think म तपाईँलाई भन्छु, जति तपाईँ वर्सिप लिडर हुनुहुन्छ नि, यो रेफरेन्स नलगाउनुहोस्, यसले उल्टा हुन्छ। झन् अन्य जातिहरू आएर सुन्थ्यो भने त अफै यिनीहरूको आराधना त पुरै लुगा खोल्नै परेछ भनेर उल्टै हुन्छ। त्यस कारण कुन पद कहाँ लाउनु भन्ने कुरा पनि मुख्य हुन्छ। तर आराधनामा हामीले खोल्नु पर्ने चाहिँ हृदय हो, लुगा चाहिँ होइन वास्तवमा। आमेन। अगाडि बढेर जाउँ है, अलिक कडा कडा कुराहरू हुँदैछ, अलिक लिम्बू परेर पनि होला।
ओके।
हजुर, स्वइच्छा है, स्वइच्छा भनेको चाहिँ आफूलाई जस्तो मन लाग्छ नि त्यस्तो आराधना, प्रभुलाई कस्तो मनपर्छ भन्ने चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ आराधनाको अर्थ नलागिराखेको हुन्छ। ओके, अगाडि बढेर जाउँ। अर्को खालके आराधना छ, अनि चौथो अनि अन्तिम आराधना चाहिँ के हो भने true worship. True worship, okay, true worship, साँचो आराधना। पढिदिनुहोस् त कसैले, लुका, ए सरी, यूहन्ना 4:23-24, लुक 4:23, 23, 24, लुका 23:24, 23 र 24, 4को, सरी यूहन्ना, सरी, 4:23 र 24।
तर बेला आइरहेको छ र त्यो बेला अहिले हो, जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आत्मा अनि सत्यतामा बुझ्नु चाहिँ के हो? आराधना। हाम्रो यो बाहिर क्या हुन्छ नि, शारीरिक भन्दा पनि यो चाहिँ मोर आत्मिक कुरा हो। Worship is more spiritual than the physical. हामीले जान्नुपर्ने कुरा चाहिँ धेरैचोटि चाहिँ हामी शारीरिक कुरा मात्रै सोच्छौँ। आराधना भनेपछि यो के अरे बाजा गाजा उफ्रिनु नाच्नु नराम्रो होइन, त्यो म अहिले बताउँछु तपाईँहरूलाई। तर जहिले पनि हामीले जान्नुपर्छ आराधना भन्ने कुरा चाहिँ के हो? आत्माको कुरा, सत्यताको। यो यहुदीहरू सामरीहरू चाहिँ के हुन्थ्यो भने उनीहरू चाहिँ आराधना गर्नलाई यरुसलेमको मन्दिरमा आउँथे। अनि उनीहरूको लागि चाहिँ त्यो जग्गा हुन्छ नि, जग्गा venue, the place was very important for them, the temple of Jerusalem. त्यो ठाउँ चाहिँ एकदम मुख्य थियो। उनीहरू जहीँ भए पनि त्यहाँ आउनु पर्थ्यो। जस्तो अहिले मुस्लिम्सहरू कहाँ जान्छन्? मक्का जान्छन्। त्यहाँ गएर गर्नु चाहिँ उनीहरूको लागि भयङ्कर ठुलो कुरा हो।
तर प्रभुले चाहिँ के भन्नुभयो, अब यो ठाउँसँग मतलब छैन, वेयरएभर are you, जहाँ तिमीहरू छौ प्रभुलाई पुज्छौ भने चाहिँ साँचो प्रकारले अनि आत्माले पुज्नुपर्छ। That's all. त्यसकारण आज हामी क्रिस्चियनहरूको लागि चाहिँ धार्मिक स्थल, पिलग्रिमेज, मक्का जानुपर्छ भन्ने छैन। हामी सबैको लागि सबैजना यरुसलेम जानुपर्छ भन्ने छैन। मौका पर्दा हामी घुम्नु जान्छौँ, तर ल है वर्षमा एकचोटि चाहिँ कहाँ जाउँ अरे, यरुसलेम जाउँ भन्ने छैन। किनभने प्रभुले अर्कै कुरा सिकाउनु भयो। आराधना गर्नलाई चाहिँ the place, the temple is not important. Temple, आराधना भन्ने कुरा चाहिँ के हो? यो चाहिँ हृदयको कुरा हो। अनि you are the temple of God, तिमीहरू चाहिँ परमेश्वरको के हो? मन्दिर हो। अनि जसले आराधना गर्छ त्यसले चाहिँ आत्मा अनि सत्यता हो। त्यस कारणले गर्दाखेरि आराधना भन्ने कुरा चाहिँ के हो? ट्रु वर्सिप भन्ने कुरा, साँचो आराधना भन्ने कुरा चाहिँ आत्मा अनि सत्यतामा गर्ने कुरा। बुझ्नुहुँदैछ? अब कुन खालको आराधना हामी गरिरहेका छौँ यो अहिलेसम्म, त्यो चाहिँ हामी आफैले आफूलाई जाँचौँ। यदि हाम्रो जीवनमा साँचो आराधना भएको छैन भने अब हामी अझै सिक्दैछौँ। आमेन। ओके, अगाडि बढेर जाउँ। यसलाई अन गर्छु है। अब एक दुईवटा नोटहरू मसँग छ, केही प्रश्न छ भने सोध्नुहोस् है तपाईँहरूले। ल, मतियास सुब्बाले सबै भनेको पत्याउनुपर्छ भन्ने छैन, तपाईँले जाँच्नु पनि पर्छ। यदि तपाईँलाई त्यहाँ ठिक लागेन भने सोध्नुहोस्। किनभने को को स्टुडेन्ट्सहरू चाहिँ के हुन्छ भने उसलाई मनमा लागिरहेको हुन्छ कि बाहिर आएर चाहिँ उनीहरूले कुरा गरिरहेको हुन्छ, यो भनेको चाहिँ मलाई पचेन हौ, के होला भनेर। तर अहिले सोध्नु भयो भने एकदम राम्रो हुन्छ। त्यस कारण तपाईँले खुल्ला प्रकारले यदि सोध्न चाहनुहुन्छ भने तपाईँलाई welcome छ।
त्यो बत्ती मारिदिनु भएछ होइन, यतापट्टि केही पनि देखिनँ।
ओके, ल बत्ती मारिदिनु हो।
प्रोजेक्टर र कम्प्युटर पनि जोडिएको
हजुर, यो जोडेको छैन, के भयो?
कम्प्युटर कनेक्ट भएकै छैन। त्यो मेन्युमा गएर सोर्सलाई सेलेक्ट गर्नु।
What happened? It's not connected?
बस मेन्युमा गएर सोर्स।
खै गएर चेक गरिदिनु नि। Please come and check.
Source.
It's here actually. Mine is here. Yeah. यहाँ बिचमा ब्रेक कति बजी हुन्छ? ब्रेक 4 बजी ब्रेक तोड्छ। यहाँ छैन भने त्यो त कनेक्सन छैन।
केही नगरी आउँथ्यो त्यसमा त।
You don't have cord to connect.
यो दुईटा।
Use a cord connect.
ल सुँगुर हुन्छ, हुन्छ, मार्दा हुन्छ, केही छैन। सुँगुर मासु खानुहुन्छ है। सुँगुर मासुलाई मिठो बनाएर, ए तपाईँले देख्दैन है मलाई,
ए अहिले ठिक छ।
क्यामेरा
सुँगुर मासुलाई मिठो बनाएर खानु पऱ्यो भने के के मसलाहरू के के हाल्नु पर्यो?
जिरा,
जिरा, लसुन, अदुवा, प्याज, खोर्सानी, तेल, नुन। यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ इन्ग्रिडियन्ट्स भन्छ क्या। इन्ग्रिडियन्ट्स त्यहाँ तपाईँले देख्नुहुन्छ इन्ग्रिडियन्ट्स। इन्ग्रिडियन्ट्स भनेको चाहिँ मसलाहरू, जुन कुरोले चाहिँ के भन्नु सुँगुर मासुलाई मिठो बनाउँछ। आराधनामा पनि इन्ग्रिडियन्ट्सहरू हुन्छ, मसलाहरू, जुन इन्ग्रिडियन्ट्सहरूले चाहिँ आराधनालाई के बनाउँछ? मिठो बनाउँछ, मिठो बनाउँछ। ओके, जसरी सुँगुर मासुलाई के बनाउँछ? मिठो बनाउँछ। गरे त यो इन्ग्रिडियन्ट्सहरू, यो मसलाहरू चाहिँ के के हो म तपाईँहरूलाई सिकाइरहेको छु। ओके, सबैभन्दा पहिलो मसला हो साल्भेसन। एउटा आराधना गर्ने व्यक्तिले चाहिँ मुक्ति पाएको हुनुपर्छ। यो त एकदमै के भन्नु, एकदमै बेसिक, एकदमै बुनियाद कुरा हो। मैले हाम्रो टिममा आउने गायक, गायिका, म्युजिसियन्सहरूलाई चाहिँ के भन्थेँ भने, यदि हाम्रो टिममा आउनु छ, हाम्रो टिमको नाम हिसप हो, हिसपमा आउनु छ भने चाहिँ प्रत्येकले चाहिँ बिए गरेको हुनुपर्छ भन्थ्यो। बिए भनेपछि त ठुलो एडुकेसन हो नि त बिए। तर बिएको अर्थ चाहिँ के हो? बर्न अगेन है, उसले चाहिँ नयाँ जन्म पाएको हुनुपर्छ। एउटा आराधकले नयाँ जन्म पाएको हुनैपर्छ। यदि नयाँ जन्म नपाएकोले आराधना गर्छ भने सुँगुर मासुमा नुन नहालेको जस्तो हुन्छ। किन उसले मुक्ति नै पाएको छैन नि त, उद्धारै पाएको छैन। बाइबलमा जब हामीहरू हेर्छौँ, बाइबलले भन्छ यूहन्ना 14:6 म बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ, म बाहेक अरू कोही पनि स्वर्गमा जानु सक्दैन। तपाईँ र मैले जान्नु आवश्यक छ, आराधना भन्ने चाहिँ के हो? अनन्तको कुरा हो। फेरि सबैले भन्नुहोस् त, अनन्तको कुरा, इटर्नल। हेर्नुहोस् त, हामी स्वर्गमा जाँदा केही पनि गर्नु पर्दैन, केवल आराधना। मेरो कुरा बुझ्नुहोस् है, स्वर्गमा जाँदाखेरि गर्नुपर्ने एउटै काम छ, त्यो चाहिँ के अरे? आराधना। त्यस कारण आराधना चाहिँ अनन्तको कुरा हो, इटर्नल, कहिले पनि सकिँदैन यो चाहिँ। अब आराधना प्रभुलाई गरेको गरेकै, गरेको गरेकै, गरेको गरेकै। त्यसो भए यदि आराधना अनन्तको हो भने salvation is required for worship because the very thing we are saved from the eternal separation from God. तपाईँलाई याद छ, यदि आराधना चाहिँ अनन्तको हो भने हामी सबैले अनन्त जीवन पाएको हुनुपर्छ। यो अनन्त र अनन्तसँग के छ? जोडिएको छ। यदि हामीले अनन्त जीवन अथवा नयाँ जीवन, मुक्ति, उद्धारै पाएको छैन भने अनन्तको आराधना कसरी गर्ने? त्यसले गर्दा तपाईँ अनि मैले सिकाउनु पर्ने एज लिडर्स हाम्रो मण्डलीलाई है, एउटा आराधकले, एउटा वर्सिपरले चाहिँ के गरेको हुनुपर्छ? नयाँ जीवन पाएको हुनुपर्छ। किनभने आराधना चाहिँ अनन्तको हो अनि उसले अनन्त जीवन पाएको हुनुपर्छ। सिम्पल तपाईँले लेख्न सक्नुहुन्छ, आराधना अनन्तको हो, त्यसकारण एउटा आराधकले अनन्त जीवन पाएको हुनुपर्छ। Worship is eternal, worship is eternal and one should have the eternal. अलिकति मसिला साह्रै छ,
यहाँनिर रिमोट
यहाँबाट म चलाइहाल्छु।
तन्किँदा तन्किँदा
ए हो, यसले छेल्यो,
हजुर।
यो रिमोट छ
म त साह्रै तन्किन्छु।
यहाँ छेल्यो होला नि त एउटा है,
रिमोट खोइ?
छ रिमोट
ए ब्याट्री छैन।
यहाँ मुनि राखेँ नि त मैले, यहाँ यस्तै परेछ है। ल ठिकै छ। यस कारणले मैले भनिहालेँ, worship is eternal, then One should have the eternal life first, okay? आराधना चाहिँ के हो? अनन्तको हो। अनि आराधकहरूले चाहिँ अनन्त जीवन अथवा साल्भेसन अथवा मुक्ति पाएको हुनुपर्छ। नम्बर 1 मसला, ओके, नम्बर 1 स्पाइस। त्यसपछि दोस्रो हो सेक्रिफाइस। एउटा आराधकको जीवनमा चाहिँ बलिदान भन्ने कुरा चाहिँ हुनुपर्छ। के अरे? बलिदान, सेक्रिफाइस। बाइबलमा हामीले हेऱ्यौँ भने आराधना भनेको चाहिँ के हो? समथिङ डाइज, जो चाहिँ हामीमा मर्छ, अर is given up, कुनै कुरा हामीले छोडिदिन्छौँ। Something that was once there is no longer there. एकपल्ट त्यहाँ थियो तर अब छैन। बलिदान भएको थियो, तर हाबिलले जुन प्रकारले बलिदान चढाए त्यो चाहिँ उसले ठिकसँग चढाएको थिए भनिकन हामी बाइबलमा पाउँदछौँ। आज परमेश्वरले किन बलिदान चाहनुहुन्छ है? Because he wants your obedience. To obey is better than sacrifice. पहिला सामुएल 15:22 भन्छ, बलिदान भन्दा चाहिँ आज्ञा पालन ठुलो हो।
आज्ञा पालन।
धेरैले भन्छ नि, मैले प्रभुको निम्ति यो गरेँ, यति पैसा दिएँ, मेबी $1000 दिएँ, $1000 होइन, मैले यो गरेँ त्यो गरेँ, तर धेरैचोटि उनीहरू आज्ञाकारी चाहिँ हुँदैन प्रभुमा। हामीले के गर्यौँ होइन, तर हामीले कति प्रभुको आज्ञा पालन गर्छौँ त्यसमा चाहिँ हामी साँचो आराधक हुन्छौँ। त्यस कारणले गर्दाखेरि नेक्स्ट पोइन्ट, बलिदान मात्रै होइन। हामीले तपाईँले भन्नु होला, म त एउटा हिन्दू धर्मबाट आएको, बुद्धिस्ट धर्म आएको, मैले प्रभुलाई पाउँदाखेरि त मलाई त घरबाट खेदिदिएको है, यस्तो उस्तो गरेको, त्यतिले मात्रै आराधना हुँदैन। तर अब घरबाट खेदिएर तपाईँले प्रभुलाई पाए पश्चात तपाईँ आज्ञाकारी जीवन बिताउनु हुँदैछ, त्यो पनि मुख्य हो। त्यसकारण तेस्रो मसला, आराधनालाई मिठो बनाउने मसला चाहिँ के हो? ओबिडियन्स, के अरे आज्ञा पालन हो। मैले प्रभुको निम्ति यो गरेँ त्यो गरेँ भन्ने मात्र होइन, तर म प्रभुमा आज्ञाकारी छु भन्ने कुरा पनि के हो? मुख्य हो। यीशु प्रभुले के भन्नुभयो? If anyone loves me, he will obey my teaching. यूहन्ना 14:23 भन्छ, यदि कसैले मलाई प्रेम गर्छ भने, प्रेमको बदली हामी यो पनि लाउन सक्छौँ है शब्द, यदि कसैले मलाई आराधना गर्छ भने है, if anyone who wants to worship me, he will obey my teaching. मेरो आज्ञालाई उसले के गर्नेछ? मान्नेछ। बाइबललाई उसले मान्नेछ। बाइबलले भनेको कुराहरूलाई उसले के गर्नेछ? आज्ञा पालन गर्नेछ। त्यस कारणले एउटा आराधकको जीवनमा हुनुपर्ने तेस्रो मसला, थर्ड थिङ is obedience, आज्ञाकारिता हो प्रियहरू। जब हामी अब्राहमको विषयमा हेर्छौँ है, अब्राहमको मात्रै हेरौँ, अहिले समय अलिकति कम्ती छ। यो कति समय छ हामी जान सक्छौँ पास्टरमा?
जानुहोस् न, अहिले त 3:30 हुँदैछ भर्खर, 3:30 हुँदैछ भर्खर।
हजुर जानुहोस् भनेपछि चाहिँ भरे 10 बजीसम्म होइन, नेक्स्ट ओके ओके हुन्छ।
छ हो खासै कि, तर अब एकछिन ब्रेक दिनु 4 मिनट।
ओबिडियन्समा चाहिँ अब्राहमको विषयमा हेर्छौँ भने अब्राहमलाई बुढो अवस्थामा परमेश्वरले के दिनुभयो? छोरा दिनुभयो। अब छोरा पाएपछि परमेश्वर पनि कस्तो हो, लु त्यो छोरालाई लगेर बलिदान चढायो भन्छ। अब अब्राहमकोमा सयौँ कारणहरू छ उसले सोध्ने, प्रभु तपाईँले मलाई यो बुढो अवस्थामा एउटा छोरा दिनुभयो, then you ask me to kill him, sacrifice him, कस्तो परमेश्वर तपाईँ भनेर उसले सोध्ने उसकोमा अधिकार भए तापनि उसले चुपचापसँग आज्ञा पालन गरेर छोरालाई मोरिया पर्वतमा के गर्नु लग्यो? बलिदान। तपाईँलाई याद छ मोरिया पर्वत कहाँ छ इजरायलमा? अहिले जहाँ एउटा पहेँलो टेम्पल बनाएको छ नि, याद छ? अहिले त मुस्लिमहरूले लगेको छ, तर त्यहीँ थियो सुलेमानले बनाएको मन्दिर नै मोरिया पर्वतमा। अनि हामीले चाहिँ आँखाले देखेर आयौँ, किनभने इजरायल पुगेर आयौँ हामी। प्रभुलाई धन्यवाद दिन्छु। म तपाईँहरूलाई उत्साह दिन्छु, इजरायल चाहिँ जानुहोस् है जिन्दगीमा। तपाईँहरू जानुपर्ने ठाउँ चाहिँ तपाईँहरू जिन्दगीमा इजरायल चाहिँ जानै पर्छ एकचोटि, एकदमै आशिषित हुन्छ। पिलग्रिमेज चाहिँ होइन, हाम्रो त्यो धर्मस्थल चाहिँ होइन, तर एउटा आशिष अनुभव गर्नको निम्ति। आमेन। निश्चय तपाईँ नेपाल त जानै हुन्छ है, सक्यो भने यसो भुटान पनि पसेर आउनुहुन्छ है, इन्डिया पनि जानुहुन्छ, तर मलाई लाग्छ तपाईँहरू त्यहाँ पुगेर आउनुहोस्। यो मोरिया पर्वतमा उसले आफ्नो छोरोलाई चढाउन लान्छ। छोराले सोध्दैछ क्या बाटोमा, बुवा सबै कुरो छ है, छुरी पनि छ, दाउरा पनि छ, सबै कुरो छ, तर खै भेडा बलिदानको बोको त छैन त। अब्राहमले के भन्छ, चुपचाप बस न, प्रभुले जुटाइहाल्छ, भइहाल्छ सुर्ता नगर।
तर अब्राहमको मन चाहिँ कस्तो भइरहेको थियो, किनभने छोरालाई बलिदान चढाउनु गइरहेको छ। र साँच्चै नै पछिबाट हामी देख्छौँ छोरालाई बाँधेर त्यहाँ लगाएर मार्न आँट्दाखेरि प्रभु बोल्नुहुन्छ है, भयो भयो, अब बलिदान गर्नु पर्दैन, त्यो छेउमा जा, त्यहाँ एउटा भेडा छ, त्यसलाई लिएर गर, तैँले तेरो विश्वासलाई मैले देखेँ, तेरो आज्ञा पालनलाई मैले देखेँ। त्यसकारण बाइबलमा भनेको छ कि जुन अब्राहमको क्या आज्ञा पालन छ नि, विश्वास छ नि, त्यो विश्वासको आज्ञा पालनले नै ऊ धर्मी ठहरिएको छ। आमेन। आज्ञाकारिताको जीवन कसैले भनेको छ, half obedience is equal to disobedience. आधा आज्ञा पालन गर्नु चाहिँ पुरै आज्ञा पालन नगरेको जस्तो हो। प्रभु अलिअलि चाहिँ गर्छु कि अलिअलि चाहिँ मेरो आफ्नै जीवन हुँदैन। हामीले प्रभुको आज्ञा पुरा प्रकारले के गरेको हुनुपर्छ? पालन। We should follow God, we should obey God fully. Okay, अगाडि बढेर जाँदाखेरि हामी हेर्छौँ पहिलो जुन मानिस आदमले पाप गरे, त्यो पाप चाहिँ के को पाप थियो? अनाज्ञाकारिताकै थियो। त्यो फल नखानु है, सबै खानु, त्यो यो चाहिँ नखानु भनेको त्यही पो खाइ पठाइहाल्यो। दुःख हेर्नु, अरू थिएन र अप्सन्सहरू पुरा थियो नि त। There were so many options, there were so many fruits, खाने यस्तो दामी दामी थियो, तर गएर चाहिँ त्यही फल खाइदियो। अनि त्यो अनाज्ञाकारिता, डिसओबिडियन्सले गर्दाखेरि आज तपाईँ अनि म के भयौँ? पापी भयौँ। हेर्नुहोस् न, अनाज्ञाकारिताले गर्दाखेरि। Obedience is opposite of sin. Sin is opposite of obedience. ठिक्कै आज्ञाकारिताको के भनौँ विपरीत चाहिँ के हो? पाप हो। अनि पाप चाहिँ फेरि आज्ञाकारिताको। हामी आज्ञा पालन गर्छौँ भने पाप गर्दैनौँ, अर्को भाषामा भनेको। अनि हामी पाप गर्छौँ भने चाहिँ आज्ञा पालन गर्दैनौँ। यस कारणले आज्ञा पालन गर्नु भनेको चाहिँ अर्को इन्ग्रिडियन्ट्स हो। चौथो इन्ग्रिडियन्ट्स, चौथो मसला के हो? सेपरेसन फ्रम सिन, पापदेखि अलग रहनु। पापदेखि के अरे अलग रहनु। बाइबलले चाहिँ हामीलाई पवित्रताको निम्ति बोलाउनु भएको, holiness. Holy means to be separated, set apart, छुट्याइएको। पवित्र भनेको चाहिँ के अरे? छुट्याएको है। बाइबलले हामी गीत गाउँछौँ नि, आओ पूजा राज पुजारी, आओ भज पवित्र जाति। हेर्नुहोस् त, पवित्र छु मुक्तिदाता। यो लोमा गाउँदा सबै निदाउँछ होला। ओके, एनिवे, पवित्र जाति है। हामीलाई चाहिँ प्रभुले के भन्नुहुन्छ? पवित्र जाति है, पवित्र मानिसहरू भन्नुभएको छ। यसकारण आराधनामा हामीले जान्नुपर्ने कुरा चाहिँ पापदेखि अलग रहनु, एउटा पवित्र जीवन बिताउनु एकदमै पर्छ। कसरी पापले आराधनामा, how does sin affect your worship, आराधनामा कसरी चाहिँ यसले के भन्नु प्रभाव पार्छ भन्दा यहाँ भनेको छ, out of the same mouth come praising and cursing. एउटै मुखबाट प्रशंसा र श्रापको कुरा आउँछ र? आउँदैन। अर्को भाषामा भने, my brothers, this should not be, हुनु हुँदैन। Can both fresh water, सफा पानी एन्ड सल्ट वाटर, नुनिलो पानी एउटै धाराबाट बग्छ र? बग्दैन, होइन? पाप पनि गर्दैछ अनि के पनि गर्दैछ?
चार्ज दिनुहोस्। त्यो अर्को।
Hello, thank you. Hello, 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 okay. पाप पनि गर्दैछ अनि आराधना पनि गर्दैछ, त्यस्तो हुँदैन। प्रत्येक आराधना गर्ने व्यक्ति चाहिँ सेपरेसन फ्रम सिन, पापदेखि चाहिँ ऊ अलग रहेको हुन्छ। आमेन। यहाँ बाइबलले भन्छ कसरी चाहिँ आराधनाले प्रभाव पार्छ, सरी, पापले आराधनालाई कसरी प्रभाव पार्छ भन्दा यीशु प्रभुले भन्नुभयो, therefore if you are offering your gift, कसैले 5:23 र 24 पढिदिनुहोस् त, मत्ती 5:23 अनि 24।
यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
जब हामी आराधना गर्न जान्छौँ नि, यो भेटी चाहिँ आराधना भन्दा पनि हुन्छ।
है। आराधना गर्नु अगाडि यदि परमेश्वरको आत्माले तपाईँलाई सम्झाउँछ, बुझाउँछ र तपाईँको आफ्नो बहिनी अथवा आफ्नो भाइसँग if you do not have good relation, if you have got bitterness in your heart, तपाईँको हृदयमा तितोपना छ भने त्यो आराधना गर्नु अगाडि, त्यो आराधनाको भेटी चढाउनु अगाडि चाहिँ तपाईँ पहिला कहाँ जानुपर्छ? आफ्नो भाइ अथवा बहिनीकोमा गएर सरी भन्नुपर्छ, क्षमा माग्नुपर्छ, क्षमा दिनुपर्छ, अनि त्यसपछि आएर त्यो आराधनाको भेटी चढाउनुपर्छ। नभए त बेकार हुन्छ। आज कतिजना तपाईँहरूको हृदयमा तितोपना छ, तर तपाईँ आराधना चाहिँ गर्नु चाहनुहुन्छ, हात उचाल्नु लाउँदिनँ। यदि तपाईँको अब यो आउने आइतबारसम्ममा कोहीसँग तपाईँको राम्रो सम्बन्ध छैन भने म तपाईँलाई उत्साह दिन्छु, पहिला गएर उहाँसँग हात मिलाउनुहोस्, अनि त्यसपछि आएर चाहिँ के गर्नुहोस्? आराधना। हेर्नुहोस् है, किनभने पापले चाहिँ हाम्रो आराधनालाई के गर्छ? प्रभाव पार्छ। हामी पापदेखि, तितोपनादेखि हामी अलग रहनुपर्छ। दोस्रो कुरा यहाँ भनेको छ, separation from sin is required for worship because worship is relational based and sin inhibits our relationship. तपाईँलाई याद छ, आराधना भन्ने कुरा चाहिँ के हो? सम्बन्धको कुरा हो नि। अब हाम्रो सम्बन्ध नै ठिक छैन भने के हुन्छ? पापले गर्दा हाम्रो सम्बन्धै ठिक छैन भने त्यो आराधना परमेश्वरले सुन्नुहुन्छ? सुन्दैन। तपाईँले दामी अहिले कुन आइफोन आयो तपाईँहरूको? आइफोन 8 आउनु आँट्यो, अब आइसक्यो? आइसक्यो छोरो?
अब सेप्टेम्बरमा, सेप्टेम्बर।
सेप्टेम्बरमा, ओके, आउनै आँट्यो होइन? अब अहिले चाहिँ आइफोन 7 प्लस कि 7?
7 प्लस।
7 प्लस छ अरे। यहाँ बहिनीकोमा पनि छ अरे, यहाँ बहिनीकोमा पनि छ अरे, दुईजनाकैमा 7 प्लस, 7 प्लस। तर कनेक्सन चाहिँ छैन अरे, सिग्नल चाहिँ छैन भने त्यो 7 प्लसबाट बात गर्न सकिन्छ एका दोस्रामा? मैले भन्नु चाहेको पनि त्यही कुरा हो। रिलेसनसिप, कनेक्सन जबसम्म हाम्रो प्रभुसँग छैन, हामीले यहाँबाट जतिकै उफ्रे उतिकै गीत गाए पनि केही पनि हुँदैन। किनभने किन कनेक्सन छैन भन्दा चाहिँ, रिलेसन किन छैन भन्दा चाहिँ पापले गर्दा रिलेसन बिगारिदिएको हुन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आराधनालाई के पर्छ? मर्का पर्छ। आराधना चाहिँ रिलेसनल हो, आराधना चाहिँ सम्बन्धको कुरा। प्रभुसँगको सम्बन्धमा चाहिँ हामी उहाँको के गर्छौँ? आराधना। पापले चाहिँ त्यो सम्बन्धलाई के गर्छ? टुटाइदिन्छ। यस कारण हामी चौथो कुरो चाहिँ we need.